दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामी जोडिन पुगिरहेका छौँ एउटी यस्ती चेली जसको नाम हो रुकु भुजेल।
अनि म मेरो बाबुको बाबालाई पनि भन्न चाहन्छु, हजुर जहाँ हुनुहुन्छ खुसी रहनु, सुखी रहनु। म हजुरसँग 10 औँला जोडेर बिन्ती गर्छु, मेरो लागि नहेर्नुहोस् मलाई त, म त यत्तिकै अपाङ्ग भएर जन्मेँ, म यत्तिकै हेला भएँ। बाबुको श्री मलाई बाबुको जन्म दर्ता दिनुहोस्, बाबुको भविष्य हेरिदिनुहोस् भन्छु।
पक्कै पनि सामाजिक सञ्जाल र युट्युबमा पछिल्लो समयमा तपाईँले देखिसक्नु भएको छ। हामीले परिचय गराउने प्रयासमा छौँ। रुकुजी नमस्कार,
नमस्ते हजुर।
के गर्दै हुनुहुन्छ अहिले?
यत्तिकै बस्ने, बाबु सानो छ, बाबु हेर्ने बस्ने।
हामीले धेरै कुराहरू भन्नुपर्दा पनि पछिल्लो समयमा सामाजिक सञ्जालमा अनि युट्युबहरूमा पनि तपाईँ धेरै पटक आउनु भएको छ। अहिले तपाईँको फेसबुकबाट पनि जानकारी आइरहेको छ।
हजुर
पछिल्लो समयमा तपाईँ एउटा यस्तो पीडामा परेर तपाईँ चाहिँ सामाजिक सञ्जालबाट चाहिँ न्यायको खोजीमा अनि एउटा चाहिँ भनौँ न एउटा आर्थिक सहयोगको सन्दर्भमा तपाईँ जोडिराख्नु भएको हो।
हजुर
अहिले कस्तो छ, अलिकति आफ्नो बारेमा परिचय दिनुहोस् न।
हजुर।
अगाडि बढ्नुभन्दा पनि थोरै तपाईँको परिचयबाट सुरु गरौँ न रुकुजी।
हजुर, अब मेरो नाम त रुकु भुजेल, हजुरहरूले सबैले चिनिसक्नुभयो होला।
हजुर।
म हजुर, अब पहिला पनि मलाई स्कट नेपालले पनि अनि तातो खबरले पनि म मिडियामा आइसकेको छु। हजुरहरूले देखिराख्नु भएको छ, चिनिराख्नु भएको छ। मेरो सानो अहिले चाहिँ 16 महिनाको एउटा छोरा छ, यतिकै भक्तपुरमा सानो बाबुसँग बस्छु म।
हजुर।
यही हो।
तपाईँ अहिले एक्लै हुनुहुन्छ?
छोरा छ, पहिला त एक्लै थिएँ, अहिले त छोरा छ।
अहिले छोरा छ, श्रीमानको साथ छैन,
हजुर, उहाँसँग मेरो कन्ट्याक्ट छैन, 2 वर्ष भइसक्यो।
2 वर्ष भयो। तपाईँको जन्म कहाँ भयो रुकुजी?
मेरो बिहा त ओखलढुङ्गामै भएको, ओखलढुङ्गा जिल्लाको बिगुरामै भएको हो।
ओखलढुङ्गामा चाहिँ बिहे भएपछि अनि कति वर्षको अन्तरालमा चाहिँ तपाईँको सम्बन्ध विच्छेद भयो, भनौँ न श्रीमानले छोड्नुभयो?
हजुर हजुर, छोडिदिनु भयो उहाँले मलाई।
अहिले कति समय भयो?
अब असारबाट 2 वर्ष हुन्छ पुरा छोड्नु भएको उहाँले मलाई।
अब अलिकति हामी गहिराइमा बुझ्ने प्रयासमा छौँ। हुन त पहिला पनि यो तपाईँले बताइसक्नु भएको छ, फेरि पनि केही दर्शकहरूले जान्ने इच्छुक हुनुहुन्छ उहाँहरू हाम्रो अनलाइन टेलिभिजनमा। अलिकति तपाईँसँग जोडिने यो माहौलमा म तपाईँसँग अलिकति त्यो पछिल्लो समय यो कसरी भयो, किन छोड्नुभयो, तपाईँ अहिले बाबुसँग एक्लै सङ्घर्ष गरिराख्नु भएको छ, एउटा पीडामा हुनुहुन्छ होइन,
हजुर,
अलिकति जानकारी दिनुहोस् न, कसरी कहाँ सम्भव भयो, तपाईँहरूको बिहे कसरी भयो अनि कसरी यो टुट्न गयो, श्रीमानले के गर्नुहुन्थ्यो अनि किन छोड्नुभयो?
अब किन छोड्नु भयो भने त उहाँलाई नै थाहा होला। हो नि त, होइन मसँग पनि केही गल्ती त भयो होला, म नि मान्छे नै हो, गल्ती त मबाट पनि भयो होला, मैले पनि स्वीकार्नुपर्छ। तर गल्ती भयो भन्दैमा छोडेर जानु नै सबैभन्दा ठुलो समस्याको समाधान चाहिँ थिएन। अब एक त सबैभन्दा मेरो दुर्भाग्य, म आफू शारीरिक अपाङ्ग हुनु नै मेरो दुर्भाग्य हो।
हजुर।
अब बिहे गरेर 9 वर्ष 10 वर्ष सँगै बसेको श्रीमानले पनि मलाई बुझ्नु भएन। अब देखेरै बिहा गर्नुभएको पहिला त मेरो एउटा हात एउटा गोडा कमजोरी छ, छोटो सुकेको छ दाहिने गोडा र देब्रे हात। अनि उहाँलाई थाहा थियो अब म मेरो कोही सहारा छैन, उहाँ नै हो मेरो सबै कुरा भन्ने सोचेको थिएँ मैले उहाँलाई। र उहाँले त्यस्तो त सोच्नु भएको रहेनछ। अब मैले त भगवान् मानेर पुजेको थिएँ, उहाँले अहिले सुनि पनि राख्नु भएको होला, उहाँले जहाँ बसेर हेरेको भए पनि मैले उहाँलाई बार बार भन्थेँ, अब त मम्मी पनि बित्नुभयो, मेरो बाबा पनि त्यही हो, बाबु आमा दाजुभाइ दिदीबहिनी जे भने नि हजुर नै हो भनेर मैले त उहाँलाई पुजेँ, भगवानै सम्झेर पुजेको थिएँ। तर ढुङ्गालाई पुज्दाखेरि बरु भगवान् हुन्थ्यो होला, उहाँ त अर्कै रूपको हुनुहुँदो रहेछ, दुईवटा रूपका छ, मैले बुझ्नै सकिनँ उहाँलाई।
कहिलेसम्म सम्बन्ध राम्रो थियो रुकुजी, अनि अचानक यो कहिलेबाट यो यस्तो परिवर्तन आयो उहाँमा?
राम्रो भनेर अब मैले पहिला पहिला पनि लाइभमा भनिसकेको छु, जस्तो राम्रो श्रीमान श्रीमती बिच जस्तो सम्बन्ध हुन्थ्यो त्यो चाहिँ थिएन मसँग। उहाँले मलाई जस्तो श्रीमतीको व्यवहार गर्नु पनि त्यो चाहिँ गर्नुहुन्न थियो पहिलादेखिबाट।
र पनि मैले आफ्नो लाइफ अब खुसी साथ नै बिताएको थिएँ भनौँ न। अब ठिकै छ, म आफू शारीरिक कमजोरी छु, यतिको श्रीमान पाउनु भनेको मेरो ठुलो भाग्यको कुरा हो जस्तो लाग्थ्यो।
हजुर।
भित्रभित्र त खुसी हुन्थ्यो, अब यतिको भयो भने ठिकै छ भन्ने जस्तो लाग्थ्यो। उहाँलाई त बार बार भन्थेँ मैले, अब मलाई यसरी अब जब म अब अशक्त नै भएँ नि त, अब त अब बच्चा भयो, अपरेसनबाट बच्चा भयो, झन् अलिक कमजोरी हुँदै गएँ, उमेर पनि हुँदै गयो, अब पहिला जस्तो 21-22 वर्ष उमेर जस्तो हुँदैन भन्न भन्दाखेरि उहाँले अब केही रिप्लाई दिनुहुन्न थियो।
हजुर।
अब होला राम्रै गर्नुहुन्छ होला, मागेरै बिहे गरेको हो, देखेरै बिहे गरेको हो, देखेर बिहे गर्ने मान्छे त अब अबुझले त गर्दैन नि त नि, बुझेरै गरेको होला भन्ने सोचेको थिएँ मैले।
बेसरी पनि। अनि उहाँले घरमा कति समयसम्म राख्नुभयो हजुरलाई?
घर त लानै लानु भएन, मलाई कहिले लानु भएन घरमा। तर उहाँको बुबा मम्मी सबै फ्यामिलीहरूलाई चाहिँ थाहा छ कि यस्तो केटी बिहे गरेछ भने उहाँहरूलाई सबैलाई थाहा चाहिँ थियो।
सबैलाई थाहा थियो है?
हजुर, मलाई पनि थाहा थियो उहाँहरू हुनुहुन्छ भनेर, अनि उहाँहरूलाई पनि
परिवारको पनि समर्थनमा चाहिँ बिहे चाहिँ भयो होइन?
हजुर, उहाँहरू सबैलाई थाहा थियो कि यस्तो अपाङ्ग केटी बिहे गरेको छ, फलाना ठाउँको केटी, यस्तो केटी भनेर चाहिँ सबैलाई थाहा थियो। मम्मी बुबाहरूलाई सबै थाहा थियो, त सासु ससुरालाई पनि, ससुरा त बितेर गइसक्नुभयो, सासु मम्मी हुनुहुन्छ, आमाज्यूहरू, जेठाज्यू दाईहरू हुनुहुन्छ, सबैलाई थाहा थियो।
हजुर हजुर। आज कति वर्ष भयो बिहे भएको?
मैले 64 65-मा गरेको बिहे।
भनेपछि अहिले चाहिँ 76 भनेपछि अहिले लगभग लगभग 10 सालको हाराहारीमा 10 साल पुग्नु भयो होइन? पुग्न गइरहेको छ।
हजुर हजुर
अनि अहिले ठ्याक्कै 2 वर्ष भयो उहाँसँग चाहिँ बिछोड भएको, कति भयो त?
हजुर, अब असारबाट 2 वर्ष हुन्छ, असारबाट चाहिँ 2 वर्ष हुन्छ उहाँ म।
2 वर्ष हुन्छ। अनि मैले सुन्नमा आएको थिएँ उहाँ चाहिँ आर्मीको जागिरी पनि हुनुहुन्थ्यो भनेर, यो कहाँसम्म सत्य हो?
हजुर हजुर हजुर, एकदम सही हो। आर्मीको जागिर हुनुहुन्थ्यो। अब मैले बाबु भएपछि उहाँलाई आर्मीमा बोलाउनलाई भनौँ न मुद्दा पनि हालेँ, उहाँ आउनुभयो, बाबुको न्वारन गरिदिनु भयो, अनि कागज पनि बनाउन लाएँ मैले बाबु हेर्ने भनेर। त्यसपछि त पेन्सन पाकेर जानु भइसकेछ उहाँ। म चाहिँ दसैँको बेला अब घरतिर माइतीतिर गएँ, आउँदाखेरि पेन्सन पाकेर निस्केर गइसक्नु भएछ। त्यसपछि चाहिँ अब मुद्दै गर्नुपर्छ, अदालतै धाउनुपर्छ भन्नुभयो आर्मीबाट पनि। अब अदालत धाउनको लागि त्यो चाहिँ सकिनँ। अनि अस्ति भर्खरै गएर हजुरहरूलाई खुसीको कुरा, हजुरहरूको साथ सपोर्टबाटै मैले देश विदेशमा हजुरहरू सम्पूर्णलाई ध्यान धन्यवाद भन्छु। अब हजुरकै साथ सपोर्टबाट मैले बाबुको जन्मदर्ता चाहिँ हात पारेको छु। विदेशमै खुसी छु मैले, विश्वजित जस्तै भएको छ।
ए ल ल, धेरै धेरै एउटा खुसी चाहिँ, खुसीको माहौल चाहिँ अहिले सिर्जना भएको छ होइन? धेरै दुःखपछि, धेरै धेरै दुःखपछि अहिले धेरै सहयोगी मनहरू पनि जोडिनु भएको छ।
हजुर, त्यसमा चाहिँ एकदम खुसी छु। अब म जस्तो हजुर एकदम
पक्कै पनि एकदम खुसी, बाबुको दर्ता भएछ।
आजसम्म म कहाँ पुगिसक्थेँ होला, बाटोमै पुगेर अर्कै टाइपको अब खाते नै रूपको भइसक्थेँ होला। हजुरहरूको साथ सहयोग सपोर्टले म यहाँसम्म पस्न खान पाएको छु, मेरो बाबुलाई खान दिन पाएको छु, लगाइदिन पाएको छु।
हो, हाम्रो सहकर्मी निलमणि भण्डारीज्यूले पछिल्लो समयमा हजुरलाई बारम्बार जोडिराख्नु भएको, उहाँको धेरै ठुलो
हजुर
सहयोग भनौँ न, उहाँ चाहिँ आफैमा अशक्त भएर पनि उहाँले यति ठुलो कार्य गर्नुभएको छ।
एकदम एकदम एकदम। उहाँलाई त मैले भन्ने कुनै शब्दै छैन। दाइले सुरुमा त मलाई दाइले नै आएर, निलमणि दाइले मलाई मिडियामा ल्याइदिएर, दाइले गर्दाखेरि मैले सहयोग पाएँ, मेरो बाबुलाई खान दिन पाएँ मैले। मलाई एकदम गाह्रो थियो, म बयानै गर्न सक्दिनँ त्यो बेलाको। अहिले त हजुरको साथ सपोर्ट पाएर मलाई एकदम राम्रो भएको छ। अब फेरि के को टेन्सन, यो बाबु पढाउने बेला भएको छ, अब जन्म दर्ता त बनाएँ मैले, बाबु पढाउने बेला भएको छ, कहाँ पढाउने कसरी पढाउने, फेरि एक पछि एक टेन्सन चाहिँ भइहाल्दो रहेछ।
हजुर, हो हो
बच्चा भइसकेपछि, एउटा आमा भइसकेपछि हरेक समस्या चाहिँ भोग्नै पर्दो रहेछ।
हो हो। अब हुनसक्छ यसको पनि केही न केही विकल्प निस्किन सक्छ।
म त जस्तो ठाउँमा भए पनि एक हजारलाई
कुनै सहयोगी मनहरूले हामीले चाहिँ बाबुलाई पढाइदिन्छौँ, यस्तो गरिदिन्छौँ भनेर कुनै पनि सहयोगी मनहरू पनि आउन सक्नुहुन्छ यो भिडियो हेरिसकेपछि, हजुरलाई निहालिसकेपछि होइन।
हजुर
थोरै बाबुको चेहरा देखाइदिनुहोस् न बाबु।
हजुर, अनि यहाँ खेल्यो त फेरि। अब म त हजुर, म त यस्तै जस्तो भयो भयो, बाबुलाई चाहिँ पढाएर अलिकति राम्रै केही मान्छे बन्न पाएदेखि हुन्छ भन्ने सोच छ।
बाबु सानो छ हजुर,
अब हजुरहरूकै हात छ, सबै हजुरहरूकै हात छ यसमा पनि।
बेसरी बेसरी पनि।
हजुरहरूले जे गर्ने हजुरहरूकै हात छ, मसँग त केही छैन, म आफै अशक्त छु, मैले कसरी आफूले ल्याउने आफूलाई भार छ।
हजुरले भन्नुभयो हजुरको जन्म चाहिँ ओखलढुङ्गामा भएको होइन? ओखलढुङ्गा भन्ने जिल्लामा,
हजुर, ओखलढुङ्गा।
ओखलढुङ्गामा भयो।
त्यसपछि उहाँ चाहिँ कसरी काठमाडौँमै सम्पर्क भएको तपाईँहरूको, कसरी उहाँको चाहिँ कसरी चिनजान कसरी भयो उहाँसँग?
हजुर, काठमाडौँमै हो। मलाई अमेरिकाको वाटर भेली भन्ने ठाउँबाट पिटर स्प्रिन्डल भन्ने सरले महिनावारी 2500 रुपियाँ दिएर पढ्नको लागि बसेको थिएँ। अनि त्यही पढ्न बसेकै ठाउँमा भेट भयो उहाँको फ्यामिलीहरूसँग पनि।
ए भनेपछि त्यतिखेर तपाईँको अवस्था राम्रै थियो, एउटा चाहिँ राम्रै सपना देख्नु भएको थियो, उज्जवल भविष्यको कामना गर्नुभएको थियो,
हजुर, राम्रै थियो।
पढाइको सिलसिला जारी थियो।
अब अर्काले दिएर भयो नि पढ्न पाएको थिएँ। बागबजारको पद्मकन्या कलेजमा पढ्दै थिएँ म।
हजुर।
भेट भयो अनि अब देखेरै अब राम्रै अब देख्नु भयो नि त, हात खुट्टा यस्तै देखि देखि पनि अब उहाँले घरमा कुरा गरिवरी बिहे गर्नुभएको हो।
सम्बन्धलाई चाहिँ निभाउन नसक्ने भएको भए बिहे नै किन गर्नु पर्थ्यो र एउटा चाहिँ मायाजालमा पनि पार्न सक्नुहुन्थ्यो होइन?
त्यही त मैले पनि त्यही भनेको, यसरी आधी बाटोमा ल्याएर छोडिदिनु थियो भने बरु पहिल्यै अलिकति उमेर हुँदै त्यस्तो गरेर छोडिदिएको थियो भने पनि एक्लै हुन्थ्यो होला। अहिले मलाई जति बाबुको पिर छ, अब कति छ, मैले बाहिर बयानै गर्न सक्दिनँ, आफै यस्तो छु, मैले मेरो बाबुलाई भविष्य कस्तो दिउँला भन्ने पिर त जतिको हुँदो रहेछ।
हो।
त्यति गरिदिनु भएको थियो भने बरु धेरै धर्म हुन्थ्यो जस्तो लाग्छ। अब के भन्ने,
त्यतिखेर
आफूले आफ्नो बा।
तपाईँले बुझ्नु भएको उहाँलाई, उहाँ आर्मीमा जागिर खानुहुन्थ्यो, सबै परिपाटीहरू सबै मिलेको व्यक्तित्व हुनु रहेछ भनेर सबै बुझ्नु भएको थियो।
हजुर, त्यही पनि हो। अब एक उहाँ अब त्यस्तो जल्दो बल्दो मान्छे, अब देख्दाखेरि पनि अब त्यस्तो हुन्छ जस्तो लाग्दैन थियो, कोमल मनको जस्तो लाग्थ्यो। अब देखेरै बिहे गर्नुभयो अनि अब त्यस्तो नगर्नु होला भन्ने भयो नि। अनि फेरि अब घरमा नि कुरै गरेर बिहे गर्नुभएको
बिहे भइसकेपछि त बिहे दर्ता अब अनिवार्य रूपमा चाहिँ छँदैछ होइन, सबै कुराहरू छ, कागजपत्रहरू त सबै बनेको छ होइन?
छैन, मेरो केही पनि छैन, छैन, छैन।
अनि यो कस्तो बिहे हो? मागी बिहे होइन होइन? कस्तो खालको एउटा चाहिँ?
मागेर घरमै कुरा गरेर बिहे भएको हो। अनि घरमा अलरेडी उहाँको जेठी श्रीमती हुनुहुँदो रहेछ।
ए, त्यो कुरा तपाईँलाई लुकाउनु भयो। अनि तपाईँको हजुर
अनि बिहे दर्ता यस्तो भन्दाखेरि अब मिल्ने रहेनछ भनौँ न, त्यो बेला दिदी हुनुहुँदो रहेछ र मिल्ने रहन्छ। अहिले दिदी परलोक गइसक्नु भयो, एक महिना जति भयो दिदी पनि जानुभएछ, बित्नु भएछ।
एहे
अनि मिल्ने रहेनछ, नगर्नु भएको रहेछ। मलाई त्यो खुलस्तै भनेको थियो भने हुन्थ्यो, पछि त दिदी हुनुहुँदो रहेछ थाहा भयो मलाई। अनि मेरो बिहा दर्ताहरू केही पनि छैन। मैले फेरि हजुरहरूलाई अनौठो लाग्ला यो केटीले किन यस्तो भने यसो गर्यो भने, मैले उहाँलाई कहिले पनि बिहाको दर्ता गरिदिएँ, किनभने मान्छेलाई अहिले त मलाई थाहा भयो कि बिहा दर्ता हुनै पर्दो रहेछ भन्ने लाग्यो मलाई। बच्चा भएपछि गरेपछि पहिला के सोच्थेँ भने म यस्तो अपाङ्गलाई देखेर बिहे गर्नुभयो, उहाँले सुनिराख्नु भएको छ। मैले यो बार बार उहाँसँग भनेको थिएँ, हजुरले मलाई यसरी साथ दिनुभयो, यस्तो गर्नुभयो, म यस्तो अपाङ्ग देखि देखि पनि एउटा बिहा दर्ताले एउटा कागजले के नै गर्छ र सबैभन्दा ठुलो कुरा हजुरको मन हो भन्थेँ मैले उहाँलाई होइन। यो कुराले पनि उहाँको मन कहिले छुएन छ भनौँ न। अब मैले कहिले पनि बिहा गर्दै भनेर कहिले पनि फोर्स गर्ने, यदि गर्थेँ भने अब उहाँ आर्मीमा हुनुहुन्थ्यो, आर्मीमा गएर एउटा बिहे गरेको यत्रो कति फोटोहरू छ मसँग, कति प्रुफहरू छ, गएर गर्थेँ होला नि त।
हो, तपाईँभित्र एउटा विश्वास थियो उहाँप्रति, उहाँले साथ निभाउनुहुन्छ सधैँभरि होइन, एउटा त्यस कारणले पनि तपाईँले धेरै निधि खुदी गर्नु भएन अनि बिहे दर्ताको पछाडि पनि लाग्नु भएन। समय आउँदाखेरि चाहिँ यो पनि होला नि त भन्ने तपाईँले एउटा चाहिँ विश्वास थियो तपाईँभित्र।
हजुर, एकदम थियो, अझै पनि छ। 2 वर्ष उहाँले छोड्नुभएको अझै नि यस्तो केटी हो मैले बिहा गरेको, यसलाई मैले जिन्दगीमा साथ छोड्नु हुँदैन भन्ने भए पछि मन फर्केर आउँछ कि भन्नु विश्वास।
भनेपछि अझ पनि तपाईँ पर्खाइमा हुनुहुन्छ, यदि भोलि बिहान उहाँ चाहिँ फर्केर आउनुहुन्छ, तपाईँसँग भेट गर्नुहुन्छ भने तपाईँ चाहिँ पक्कै पनि यो सम्बन्धलाई निरन्तरता दिनुहुन्छ।
हजुर, अब म त बेसहारा नै छु नि यतिखेर त, न घरबार न माइती मावला न केही न केही, बेसहारा नै छु नि।
हो
सिर्फ एउटा सहाराको रूपमा भगवान्ले एउटा छोरा दिनुभएको छ,
हजुर।
बेसहारा नै छु। अब देख्नु भएको छ उहाँले मेरो बारेमा, मेरो ब्याकग्राउन्ड सबै उहाँलाई थाहा छ होइन। उहाँले त 9 वर्ष 10 वर्ष बिताउनु भएको छ नि मसँग।
अनि त्यो जागिरबाट चाहिँ पेन्सन लिएर चाहिँ उहाँ चाहिँ रिटायर भइसक्नु भयो भन्ने पनि कुरा आएको छैन?
हजुर हजुर, म दसैँ पछाडि आउँदाखेरि उहाँले बाबुको जन्मदर्ताहरू केही बनाएर ल्याउनु भएन। अनि आर्मीमा बुझ्न जाँदाखेरि उहाँ बुझिदिनु भयो, उहाँको सरहरूले बुझिदिँदाखेरि पेन्सन गइसक्नु भएछ।
तपाईँलाई के लाग्छ आफ्नो तर्फबाट कुन कारणले उहाँले छोड्नुभयो होला भन्दाखेरि तपाईँले अलिकति कसरी बुझ्नुहुन्छ थोरै आफ्नो तर्फबाट?
अब मलाई जहाँसम्म लाग्छ उहाँले अलिकति खै त्यस्तै फोर्स गर्ने नै महिला भेट्नुभयो होला जस्तो लाग्यो। अब त्यस्तो अपाङ्ग केटीसँग किन अल्झेर बसेस् भन्ने लाग्यो अहिले कुरा बुझ्दाखेरि। अनि त्यो केटीले मलाई बार बार फोन गरेर उ गर्दाखेरि लाग्छ त्यही हो, त्यस्तो अपाङ्ग केटीसँग किन अल्झेर बस्छस् तँ जस्तो राम्रो मान्छे अब जागिरे भन्ने भयो। अहिले उहाँले अर्को बिहे पनि गरिसक्नु भएछ।
तर हाम्रो चाहिँ यो कुराहरू त अब अर्को बिहे गरिसक्नु भएछ भन्ने कुरा आइसक्यो भन्नुभयो।
एकदम एकदम त्यो त पक्का नै हो, उहाँको बिहे दर्ता पनि भइसकेछ।
ए यो तपाईँले थाहा पाइसक्नु भएको छ होइन?
म 9 वर्ष, हजुर 9 वर्ष 10 वर्ष बसेँ, मैले उहाँको मन जित्न सकिनँ। बिहे गरेको अब हप्ता दिन 15 दिन पनि भएको छैन होला सायद। उहाँ पनि अनम्यारिड कुनै केटी त बिहे गर्नुभएको होइन उहाँले, र पनि उहाँको त बिहे दर्ता पनि भइसकेको छ। मैले 9 वर्ष 10 वर्ष बस्दाखेरि मैले कहिले फोर्स गरिनँ, मायाले नै जित्छु भन्ने सोच राखेको थिएँ, तर मायाले त के पनि हुँदो रहेछ।
एकदमै दुःखद विषय।
अब मलाई कोही प्रति केहीको विश्वास छैन। मैले 9 वर्ष 10 वर्ष मेरो जिन्दगी सबै उसलाई सुम्पिदिएँ।
हजुर।
मेरो पढाइ म यतिखेर उहाँले बुझ्नुहुन्न, कति गर्दा नि बुझ्नु भएन उहाँले मेरो व्यथा। बाहिरबाट पैसा दिएको थियो, म राम्रो गरी उहाँलाई उहाँ भनेर नबसेर पढेको थिएँ भने यतिखेर म अमेरिका पुग्थेँ। मलाई +2 मात्रै सकेपछि अमेरिका जसले पैसा दिनुभएको थियो उहाँले अमेरिका लान्छु भन्नुभएको थियो। मैले उहाँलाई भनेर उहाँलाई नै मेरो हात सुम्पिदिएँ। अब एउटा हात एउटा गोडा यस्तो कमजोरी देख्दा चाहिँ बिहे गर्नुभयो, यतिको जिन्दगीभरि बुझ्ने श्रीमान पाएपछि त भन्ने सोचले मैले उहाँलाई दिएँ, तर उहाँले त्यो बुझ्नु भएन। यतिखेर म एकदम एक्लो भएको छु, बाहिर जाउँ कोही छैन, कोठाभित्र सिर्फ एउटा छोरा छ, आज आराम पढ्नुपर्छ।
कसरी दैनिकी मेन्टेन गर्नु भएको छ?
यस्तै हो हजुरहरू जस्तै अब सहयोग गरिदिनु भएको छ नि मिडियामा आइसकेपछि त्यहीबाट हो, कोठा भाडा तिर्ने पनि त्यहीबाट, खाने पनि त्यहीबाट, बाबुलाई हेर्ने पनि त्यहीबाट, सबै त्यहीबाटै भइरहेछ। मेरो अरू फाल्टो त आफ्नो काहीँ केही छैन।
हो। पछिल्लो समयमा हाम्रो सहकर्मी निलमणिज्यूको अन्तर्वार्तामा सहयोगी मनहरू बढिरहेका छन्, सहयोग आइरहेको छ, चल्ने क्रम चाहिँ अहिले चाहिँ एउटा निरन्तरता भइरहेको छ। केही केही रूपमा केही एउटा चाहिँ व्यवसायमा जोडिन सकियो भने एउटा सहज हुन्थ्यो एउटा अगाडिको लागि भन्ने चाहिँ कुरा पनि आएको थियो। कहाँसम्म सफल भयो, के भएको छ त्यो सम्बन्धी विषय?
मैले अलिअलि अब हजुरहरूलाई लुकाएर छिपाउने कुरा होइन, हजुरले अब देश विदेशमा हुने दाइ दिदीहरूले दिनुभएको खर्च चाहिँ अलिकति 1-1.5 लाख जति चाहिँ पैसा मैले ब्याङ्कमा राखेको छु होइन,
हजुर।
ऋण तिरेर अब खाएर गरेर त्यो ब्याङ्कमा राखेको छु। अब सानो पसल गर्छु भन्ने सोच गरेको, अब बाबु नै यस्तो छ, अब मैले अब बाबु हेर्ने कि पसलको सामान पनि त्यति सजिलो हुँदैन, ल्याइदिने कसले राखिदिने कसले।
हो, समस्या छ। हो।
अनि बाबु स्कुल अब 2 वर्ष भएपछि बाबु स्कुल हालेपछि चाहिँ एउटा सानो पसल केही गरेर बसौँ भन्ने सोच गरिरहेको छु। अब हिँडिराख्न सक्दिनँ, मेरो गोडाले भर दिँदैन, पसल भयो भने।
बाबु अलि हिँड्ने खालको भइसकेपछि एउटा पसल गरेर जीविका चाहिँ उपार्जन गर्ने भन्।
हजुर, बाबु हिँड्ने खालको यसो स्कुलतिर लगेर अल्झाउन मिल्यो भने
हजुर।
त्यही सोचिरहेको छु।
पक्कै पनि हाम्रो लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ। पक्कै पनि कहीँ न कहीँबाट केही न केही सहयोग राहत हजुरलाई मिल्नेछ। यस्तो धेरै सहयोगी मनहरू हुनुहुन्छ यहाँ। यो दुःख पीडा पक्कै पनि पहिलेदेखि नै तपाईँलाई चाहिँ निहालिराख्नु भएको छ, बुझ्नु भएको छ। हामीले अझ पनि कोट्याउने प्रयास गरिरहेका छौँ, के हो त यथार्थ, कसरी यो यस्तो भयो, एउटा नमुना हो। यस्तै धेरै चेली बेटीहरू चाहिँ यस्तै पीडितमा पनि छन् होइन। तपाईँ चाहिँ मिडियामा आएर यहाँसम्म बोल्न सकेर आफ्नो यो यस्तो कुराहरू राखेर चाहिँ सार्वजनिक गर्नुभएको छ। यो एउटा चाहिँ यसलाई पनि एउटा चाहिँ हिम्मत चाहिन्छ, एउटा चाहिँ तपाईँसँग बोल्न सक्ने एउटा क्षमता छ भनौँ न। मिडियामा आएर तपाईँ बोल्नुभयो, तपाईँको आवाजको सुनवाई पनि भएको छ, दर्शकहरूले हेरिदिनु भएको छ, सहयोगी मनहरू थपिनु भएको छ। पक्कै पनि केही न केही हुन्छ मलाई यहाँसम्म लाग्छ होइन।
हजुर, यो सबै आँट भरोसा मलाई सुरुमा मेरो दिदी पवित्रा गौतम दिदी इजरायलबाट, उहाँसँग मैले मेरो बाबुको लागि थोरै केही सहयोग जुटाइदिनुहोस् न दिदी, मेरो सानो बच्चा छ भने त्यो बेला मेरो भर्खर बाबु अपरेसन गरेर निकालेको थियो।
अनि
मैले बाबुलाई, मेरो बुबु आउँदै थियो, बाबुलाई बुबु किनेर खानिदिने पैसा पनि नभएर मैले दिदीसँग सल्लाह, दिदीसँग सिर्फ यति भनेको थिएँ, तर दिदी भगवान् भएर आउनुभयो मेरो लागि। मलाई उहाँलाई भन्ने मेरो कुनै शब्दै छैन।
बेसरी पनि अहिले पनि मेरो उहाँसँग सम्पर्क भएको थियो।
अनि दिदीले आफ्नै पैसा पनि पठाइदिनु भएछ, निलमणि दाईलाई पठाइदिनु भयो। त्यो भनेको एक दुई दिनमा त्यहाँदेखिबाट मलाई यसरी अब निलमणि दाई, निलमणिको थ्रुबाट फेरि कामना प्रसाई दिदीले भाग्य भाइलाई लिएर जानुभयो र गरिदिनु भयो। निलमणि दाई, पवित्रा दिदीहरूलाई त मेरो हृदयदेखि मैले केही भन्ने नै छैन, उहाँहरू त मेरो लागि भगवान् हो। मैले बाबु जन्म दिएँ मैले, तर उहाँहरूले गरिराख्नु भएको छ आजसम्म भन्दा नि हुन्छ। उहाँहरूले गर्दाखेरि मैले आजसम्म मेरो बाबुलाई पनि 17-18 महिनासम्म बनाएँ।
हो, पक्कै पनि मैले पनि हो, पक्कै पनि मैले त्यो कुराहरूलाई निहालिरहेको थिएँ पछिल्लो समयमा। निलमणि सरले जो सहयोग गर्नुभयो, हजुरलाई मिडियामा ल्याइदिनु भयो, त्यसपछि को अपडेट हामीसँग आएको थिएन। अहिलेको अवस्था कस्तो छ त रुकुको, त्यो कुराहरूलाई हामीले जान्ने प्रयास गरिरहेका छौँ।
एउटा चाहिँ अहिले चाहिँ उहाँ चाहिँ आफूले पनि यो जुट्न सक्नु भएको छैन, उहाँ आफै अशक्त एउटा चाहिँ पारिवारिक माहौलमा अलिकति पछि हट्नु भएको छ, एकछिनको लागि विश्राम गर्नुभएको छ उहाँ। त्यस कारणले पनि धेरै समय भइसकेको कारणले पनि अलिकति थोरै बुझाउन त अहिले कस्तो छ हजुरको अवस्था, के भइरहेको छ, कतिको सहयोग आइरहेको छ, यस विषयमा चाहिँ जोडिनु पक्कै पनि पर्छ भनेर चाहिँ मैले चाहिँ हजुरसँग आज जोडिन पुगिरहेको छु।
हजुर।
अब हजुर अलिकति म चाहिँ अलिकति अब हजुरको जो श्रीमानसँग जोडिने क्रममा छु, अलिकति उहाँको बारेमा, उहाँको ब्याकग्राउन्ड कस्तो कस्तो खालको चाहिँ सुरुदेखि नै उहाँ आर्मीको जागिरे चाहिँ कस्तो हो, त्यहाँभन्दा पहिला अरू केही गर्नुहुन्थ्यो, के थियो उहाँको अवस्था, कसरी?
हजुर, मैले थाहा पाउँदादेखिको त उहाँ नेपाल आर्मीकै हो, तर पहिला सुरुमा भेट्दाखेरि त उहाँ मेरो लागि भगवानै मान्छे हो। सुरु सुरुमा मलाई भेट्दाखेरि अब 60-61 सालमा म एसएलसी दिएर ओखलढुङ्गाबाट एसएलसी दिएर काठमाडौँ पढ्न आउँदादेखि भेटेको मैले।
हो हो।
सुरु सुरुमा उहाँ एकदम राम्रो मान्छे हो, पछि पछि उहाँ एकदम चेन्ज हुँदै जानुभयो, चेन्ज हुँदै जानुभयो सबैतिर। अब खै के भयो उहाँको मलाई केही थाहा छैन। पहिला त्यस्तो राम्रो मान्छे, पछि पछि उहाँ एकदम अब केही सानो सानो कुरामा नि रिसाउने, केही कुराहरू अब श्रीमान श्रीमती बिच सल्लाह बिना त घर चल्दैन नि त। अनि सल्लाह गर्न खोज्यो भने नि रिसाउने, झन्केर उठेर हिँड्ने, केही कुरा नसुन्ने, बेसी किचकिच नगर मलाई भन्ने, यस्तो गर्दाखेरि चाहिँ अनि कस्तो मन टुट्थ्यो। अब मैले जे भने पनि उहाँ नै हो, उहाँसँग कन्ट्याक्ट अब कुरा नगरे, मनको कुरा नराखे कसलाई राख्ने भन्ने जस्तो लाग्थ्यो। तर उहाँले बुझ्ने कोसिस गर्नुहुन्न रहेछ कि उहाँलाई मसँग त अब उसँग लाइफ बित्दैन नि भनेर छ उहाँको चाहिँ मसँग। अब त्यही देखियो अहिले चाहिँ। अब यत्रो 9 वर्ष 10 वर्ष म बसेँ, मैले उहाँलाई त्यत्रो विश्वास दिलाउन खोजेँ, अब दिलाएँ भन्थेँ बार बार, आफ्नो कमजोरी लुकाउन कहिले सकिनँ, खोजिनँ मैले।
हजुर।
हरेक कुरा मेरो आमा बाबुलाई पनि नभनिकन उहाँलाई भनेँ मैले हरेक कुरा, मेरो दुःख सुखको कुरा सक्दाखेरि काम पनि गरेँ।
हजुर।
तर उहाँले मलाई लाइफ लङ हेर्नुभएको रहेनछ भनौँ न अहिले। अब यसरी अब जब मलाई सहाराको जरुरत पर्यो अनि उहाँले हात छोडिदिनु भयो।
हजुर। अब तपाईँ भन्नुहुन्छ उहाँले चाहिँ अर्को बिहे पनि गरिसक्नु भएछ भनेपछि अलिकति दिलमा पीडा त बढेकै होला पक्कै पनि। अब उहाँको आगामी दिनमा अब फर्केर आउनुहुन्छ कि आउनुहुन्न भन्ने पनि यो अलिकति गम्भीर विषय पनि छ। के सोच्नु भएको छ त, अब के गर्न मिल्छ?
त्यही हो, मलाई जे भए पनि जस्तो उहाँले जस्तो व्यवहार गरे पनि म उहाँलाई नराम्रो गाली केही पनि गर्दिनँ। उहाँले जे भयो नि मलाई अग्नि साक्षी राखेर बिहे गरेर लिएर आएको मेरो श्रीमान हो। म त अझै पनि पर्खेरै बसेको छु। ठिक छ, आए पनि ठिकै छ, नआए पनि ठिकै छ। मैले त अर्को व्यवहार गर्ने कुरा पनि आउँदैन, किनभने म एक अपाङ्ग मान्छे, त्यसमाथि पनि अब बच्चा भइसकेको मान्छे, मैले अर्को व्यवहार गर्छु भन्ने छैन। मेरो लागि त मेरो जिन्दगी भनेको अब यही छोरा हो। यसैलाई अब राम्रो शिक्षा दीक्षा दिन पाएदेखि अब मम्मी यस्तो भएर पनि मलाई यस्तो गर्यो मेरो मम्मीले भन्ने मेरो छोराले भोलि बुझोस् भन्ने चाहन्छु। अरू त केही भन्दिनँ उहाँलाई चाहिँ। म के भन्ने, अब हेरिराख्नु भएको होला। अब मेरो बेइज्जत गरी भन्ने भयो होला, उहाँलाई बेइज्जत गर्न पनि मेरो बाध्यता हो। म एक्लै थिएँ भने पनि उहाँ म यसरी मिडियामा आएर मैले यसरी गर्न पनि सक्दिनँ थियो होला, गर्ने आँट पनि हुँदैन थियो होला। अब छोरा छ, एउटा आमालाई नै थाहा हुन्छ आफ्नो बच्चालाई खाना दिन नपाउँदा, लाउन दिन नपाउँदाको पीडा भन्ने कुरा कस्तो हुन्छ भनेर हरेक आमाहरूले बुझेका होलान् होइन।
हो हो।
मेरो बेइज्जत गरी स्वास्नी बनाएर ल्याएँ, मैले स्वास्नी बनाएँ, बिहे गरेर भो गरेँ, तर उसले मेरो बेइज्जत गरी भन्ने सोच्नुहुन्छ र बेइज्जत गर्नु पनि मेरो आफ्नो आफ्नै ऊ छ होइन, बाध्यता छ। अब रहरले कसैले कसैको बेइज्जत गरेको होइन, यसको लागि चाहिँ अब जहाँ हुनुहुन्छ त्यसको लागि म सरी भन्छु। अब मैले मेरो बाबुको लागि गरेको जे भने पनि मेरो बाबुलाई केही सहयोग मिल्छ भन्दैछु। मसँग एक महिना दुध किनेर खान्छु पैसा पनि नभएर मैले।
होइन, तपाईँले केही पनि बेइज्जत केही पनि गर्नुभएको छैन, आफ्नो कुराहरूलाई उठाउनु भएको छ। एउटा बालकसँग तपाईँ सडकमा फ्याँकिनु भएको हो, अहिले चाहिँ आफैलाई सम्हाल्दै आउनु भएको छ। थोरै सहयोगी मनहरू जुटेर अहिले चाहिँ हजुरलाई एउटा चाहिँ बाँच्ने एउटा आधार दिनुभएको छ, त्यसरी हामीले बुझिरहेका छौँ। तर यसलाई चाहिँ सम्बन्धित निकायले, प्रशासनले यसलाई कसरी लिन्छ यदि चाहिँ यसमा चाहिँ हामी अगाडि बढिन्छ भने?
अब यही हो, मलाई नि अब श्रीमान नै साथमा नभएपछि बिहा दर्ता गरेर उहाँसँग औँठो मुजा लडेर के पाउनेवाला छुइनँ होइन। मेरो मन अरूको भन्दा धेरै फरक टाइपको भएर नि मैले धेरै दुःख पाएँ। मलाई चाहिएको भनेको मेरो छोराको पढ्नको लागि, भविष्यको लागि अब एउटा हुन्छ नि जन्मदर्ता बिना केही नहुने भएर एउटा जन्मदर्ता मम्मीले गरिदिनु भयो, सासु मम्मीले। उहाँले दिएको 3000 रुपियाँ दिन्छु भनेर कागज गर्नुभएको छ। अब ठिकै छ, माया दया छ भने उसको खुन हो, दियोस्, हात ताप्छु, मेरो छोरालाई एक महिनाको दुध खानिदिने पैसा हुन्छ, दिँदैन भने पनि अब उहाँसँग म केही गर्नु नै छैन।
कागज त गर्नु भएको छ, तर पैसा अहिलेसम्म दिनु भएको छ त?
नै छैन, छैन,
छैन, सम्पर्कै छैन तपाईँको। उहाँ चाहिँ एउटा सम्पर्कविहीनै हुनुहुन्छ त्यसपछि।
सम्पर्क विहीन, केहीमा छैन, फेसबुकमा केहीमा छैन उहाँ।
तर वास्तविक रूपमा उहाँ ठिकठाक हुनुहुन्छ, अर्की श्रीमतीसँग उहाँ बस्नु भएको छ भन्ने यो चाहिँ पक्का छ।
पक्का एकदम। उहाँ त अर्को श्रीमती ल्याएको त पक्का ग्यारेन्टी नै भयो। मैले अब बिहे दर्ता गरिसक्नु भएको रहेछ, अब ग्यारेन्टी नै, बिहे नगरिकन त दर्ता हुँदैन पक्कै पनि।
हो, यो चाहिँ तपाईँलाई चाहिँ खबर आयो होइन। अब यो विषयलाई हामीहरूले चाहिँ कुनै मिडियाहरू पुगेर पनि उहाँलाई पनि जोड्ने प्रयास कसैले पनि गर्न सक्नु भएको छैन। उहाँ चाहिँ अहिले चाहिँ सम्पर्कविहीनै हुनुहुन्छ होइन, कन्ट्याक्टविहीन हुनुहुन्छ, मिडियामा पनि आउन चाहनुहुन्न, केही पनि छैन।
हजुर, कन्ट्याक्ट मसित कन्ट्याक्टमा हुनुहुन्न।
अहिले हामीहरूले जे पनि सुनिरहेका छौँ, तपाईँले जे भन्नुभएको छ यथार्थ कुराहरू एकतर्फी, त्यो कुराहरूलाई चाहिँ हामीले मिडियामा लिएर आएका छौँ।
हजुर।
यदि उहाँले अहिले पनि यो कुराकानी, यो अन्तर्वार्ता, यो पीडादायक हृदय विदारक यो चाहिँ जो पनि तपाईँले जो जो कुराहरू भन्नुभयो यो पीडादायक अवस्थामा उहाँले सुनिराख्नु भएको छ भने पक्कै पनि यसलाई चाहिँ निहाल्नुहुनेछ। यसलाई तपाईँले कसैले केही चरित्र हत्या या केही तपाईँले बेइज्जत गरे जस्तो भन्नुभयो, केही पनि छैन। यो हामीहरूले चाहिँ एउटा चाहिँ चेलीको एउटा चाहिँ पीडा, एउटा जो चेली पीडामा हुनुहुन्छ, एउटा श्रीमानले एउटा चाहिँ सम्पर्क बनाएर बिहे गरेर एउटा बच्चा भइसकेपछि अहिले चाहिँ पक्कै पनि एउटा सडकमा ल्याएर छोडे जस्तै अवस्था हो, यसरी हामीले बुझिरहेका छौँ। यसलाई चाहिँ उहाँले चाहिँ पक्कै पनि बुझ्नुपर्छ। यदि उहाँले बुझ्नु भएन भने यसको खोज तलास पक्कै पनि हुनेछ। अहिलेको मिडियाहरू जो छन् चुप लाएर बस्न पनि सक्दैनन्, त्यो ठाउँमा पनि पुग्न सक्छन्, तर चाहिँ हामीले त्यो समयको पनि प्रतीक्षा गरौँला होइन। अहिलेलाई तपाईँले चाहिँ के भन्नुहुन्छ? यदि उहाँले यो भिडियो हेरिराख्नु भएको छ भने एकपटक एउटा सन्देश, एउटा म्यासेज उहाँलाई के भन्न चाहनुहुन्छ?
अब बार बार यत्रोचोटि मिडियामा आइसक्यो, के भन्ने, एकचोटि नै उहाँले यदि मन थियो माया थियो भने त यत्रोचोटि भनिसकेँ मैले, मलाई सिर्फ एकचोटि कन्ट्याक्ट गर्नु, बाबुको लागि केही न केही त गरिदिनु। अब नआउनु, मसँग नबसे पनि यसो बाबुको लागि कहिलेकाहीँ कल गर्दै मात्रै पनि मलाई सहारा हुन्छ। हुनुहुँदो रहेछ मेरो श्रीमान, त्यो जस्तो भए पनि साथमा नभए पनि टाढा भए पनि हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ भन्ने एउटा आश थियो। अर्को अझै पनि भन्छु, अर्को बिहे गरेर बसे पनि ठिकै छ, म कमजोरी भएँ, अपाङ्गसँग बस्नलाई ठिकै छ, म मेरो गल्ती उहाँलाई उ गर्न चाहदिनँ, अपाङ्गसँग बस्न मन नभए पनि अर्को बिहे गरेको भए पनि यसो बेला बेला कल गरिदिनु, बाबुलाई सोधिदिनु, बाबुलाई बाबा विहीन नबनाउनु भन्छु। अब के भन्नु, उहाँ कन्ट्याक्टमै गर्नुहुन्न, मैले यत्रोचोटि भनिसकेँ, अर्को बिहे गर्ने म उसलाई पनि छोड, मलाई मसँग आइज बस मैले भन्न खोजेको होइन। बच्चा छ, यसको के गल्ती होइन, गल्ती मबाट भएको भए पनि माफीमा दिएर मसँग आएर बस्नु पर्दैन। उहाँको यत्रो धेरै सामानहरू छ, मैले सबै जोगाएर राखिदिएको छु, जतन गरेर राखिदिएको छु। आएर अब के भन्ने उहाँलाई, अब बुझ्नुहुन्छ, आफैले बुझ्नुपर्ने हो। मैले यत्रो भनिसकेको छु, यसो कल गर्दै पनि हुन्थ्यो, फेसबुकमा नि ब्लक छ, फोनहरू त अब अफगानिस्तान जानुभएको अरे, कन्ट्याक्टै छैन मसँग उहाँको।
भनेपछि उहाँले पनि जुन अवस्थामा तपाईँहरू एउटा चाहिँ लगन गाँठोमा बाँधिनु भयो माया प्रेममा, त्यो समयलाई सम्झिँदाखेरि उहाँले निकै माया गर्नुहुन्थ्यो?
त्यही त सुरु सुरुमा त एकदम राम्रो गर्नुहुन्थ्यो, अब यस्तो देखेरै बिहे गरेको हो भन्ने त्यस्तो गर्नुहुन्थ्यो। अब पछि पछि एकदम अब मान्छे हुन्छ नि, समयअनुसार परिवर्तन हुँदै जानुभयो। अब केही कुरा नबुझ्ने, केही कुरा नसुन्ने, अब पछि पछि यत्तिकै चेन्ज हुनुभयो।
पक्कै पनि यहाँ चाहिँ धेरै दर्शकहरूले हेर्नु भएको छ, यसलाई जे जसले हेर्नु भएको छ, सहयोगी मनहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने कसरी सम्पर्क गर्ने? नम्बर चाहिँ सार्वजनिक गर्न चाहनुहुन्छ कि?
नीलमणि दाईको स्कट नेपालबाट पनि दाइले राखिदिनु भएको छ। फेसबुक आइडीमा पनि त्यही हो, रुकु देवी भुजेलै छ फेसबुक आइडीमा नि। अनि अब फोनमा नि, फोन त्यही 9860142198 फोन नम्बर राखिदिनु भएको छ दाइले पनि।
एकचोटि फेरि फोन नम्बर भनिदिनुहोस् न।
9860142198।
एकपटक अमेरिकाबाट यस्तो यस्तो कल गरेर मलाई रातिमा पनि एउटा चाहिँ तङ गरे भन्नुभयो होइन, त्यो त्यसपछि त्यस्तो कुनै कल आइरहेको छ तपाईँलाई कसैले?
त्यसपछि त्यो नीलमणि दाईसँग मैले लाइभमा भनेपछि यो कल चाहिँ ठ्याक्कै रोकियो, त्यो कल आएन त्यसपछि।
पक्कै पनि
त्यसपछि त्यो कल।
दर्शकबिनहरू अहिले हजुर।
ठिक पनि भन्नुहुन्छ उहाँले, अब बेसहारा छ, कोही छैन सहारा, यसलाई जे गर्दा नि हुन्छ, जे भन्दा नि हुन्छ भन्ने सोच्नु भएको थियो होला। तर त्यस्तो नसोच्नुहोस्, अपाङ्ग हुन रहर कसैलाई हुँदैन। त्यसमाथि पनि अब सबैले साथ छोडिसकेपछि कति बाध्यता हुन्छ बाँच्न। अब एक्लै थियो भने त जे जस्तो जिन्दगी चल्थ्यो होला मेरो लागि, अब जे पनि हुन्थ्यो होला।
हजुर।
अब मेरो छोरा छ, 9 वर्ष 9 महिना पेटमा राखेर एउटा आमाले कति दुःखले कस्तो गरेको हुन्छ भन्ने कुरा त त्यो त जो आमा भइसकेको छ, जसले आफ्नो बच्चालाई माया गरेको छ त्यसले मात्रै बुझ्छ होइन।
हो।
मलाई कति पीडा भएको छ मेरो बाबुलाई। अहिले त के पीडा भन्ने, अहिले त हजुरहरूको साथ सपोर्टले गर्दाखेरि मलाई मेरो बाबुलाई मैले कति हाई सुखमा पालेको छु जस्तो लाग्छ। पहिला मैले भन्दिनँ, मेरो बुबुसम्म आउँदैन थियो। अनि गाईको दुध कुरा गर्दाखेरि मान्छेले अब यसले पैसा कहाँबाट दिन्छ र भने जस्तो गरेर होला, दुध अरूलाई कतिलाई दिने, मलाई दुधै छैन भन्ने क्या ल्याउने मान्छेले पनि। अनि त्यो मैले त्यो सहन नसकेर, त्यो गर्न नसकेर अनि मैले पवित्रा दिदीलाई एकचोटि, सिर्फ एकचोटि कुरा राखिदिएको थियो, तर दिदीले मेरो लागि यत्रो गरिदिनु भयो। जस अब के भन्ने, आफन्तले नै आफ्नो एउटा राम्रो पुसेको मान्छेले नि गर्दैन, उहाँले त्यति गरिदिनु भयो मेरो लागि।
भनेपछि सबभन्दा पहिला तपाईँ चाहिँ पवित्र गौतमजीसँग गाँसिनु भएको।
हजुर, पवित्रा गौतम दिदीले अरू अरूलाई सहयोग गरेको देखेँ मैले। अनि उहाँले गर्नुहुने रहेछ क्या भन्दा चाहिँ, दिदी मेरो बाबु यस्तो छ, म यसरी शारीरिक अपाङ्ग छु, मेरो श्रीमानले यसरी छोड्नु भएको दिदी भनेर कुरा गरेपछि म ठिक छ बहिनी, तपाईँको लागि के गर्न सक्छु भन्नुभएको थियो।
बेसरी बेसरी पनि।
अनि ठ्याक्क निलमणि दाईलाई पठाइदिनु भएछ।
ए
अनि निलमणि दाई आएर लाइभ गर्नुभयो। अनि त्यसबाट सहयोग गर्यो निलमणि दाईसँग।
हो।
अनि यो हस्तान्तरण, पैसा हस्तान्तरण गर्न आउँदाखेरि चाहिँ कामना प्रसाई दिदीले फेरि भाग्य नेउपाने भाइलाई लिएर आएर फेरि लाइभ गर्नुभयो। अनि चाहिँ त्यसपछि चाहिँ अनि अहिले अब कोठा सरेर भक्तपुरसम्म आएर बसेको छु म।
धेरै।
उता चाहिँ अलिक कोठा भाडा महँगो भयो कपनतिर,
हजुर हजुर।
अहिले भक्तपुर सल्लाहगारी बसेको छु म।
त्यता अलिकति सहज छ होइन? हजुर भन्नुभयो शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ होइन, तपाईँको हात कस्तो छ? एउटा चाहिँ कस्तो सुकेको छ भन्नुभयो, कस्तो?
हात त सुकेको होइन, छोटो मोटो छ हात चाहिँ, खुट्टा चाहिँ छोटो सुकेको छ, दाहिने खुट्टा देब्रे हात।
खुट्टा सुकेको छ। हात चाहिँ मोटो छ होइन, चलाउन मिल्दैन, काम गर्दैन खासै, कस्तो?
गरम चिजहरू त केही पनि उचाल्न मिल्दैन,
हजुर त्यही त।
खुट्टा चाहिँ छोटो अनि सुकेको छ।
त्यसरी तपाईँ चाहिँ के को सहारामा हिँड्नुहुन्छ? त्यो हिँड्न चाहिँ मिल्छ?
केही बोकेर ओरेर चाहिँ हिँड्न सक्दिनँ, हिँड्दाखेरि खुट्टा एकदम खोचिन्छ, दाहिनेपट्टिको भाग धेरै झुक्छ, यत्तिकै सिङ्गल चाहिँ हिँड्न सक्छु, केही बोकेर ओरेर चाहिँ हिँड्न मिल्दैन।
हजुर हजुर। सिङ्गल चाहिँ नर्मल हिँड्न सक्नुहुन्छ होइन त्यति, तर केही बोकेर चाहिँ हिँड्न मिल्दैन।
हजुर हजुर मिल्दैन।
यो चाहिँ कि जन्मदेखि नै यस्तो हो कि अलिकति बताइदिनुहोस् न, कसरी भयो यो चाहिँ, जन्मजाति यस्तै हो?
हजुर जन्मजातै यस्तो भन्नुहुन्छ, भन्नुहुन्थ्यो मम्मीले। अब मम्मी पनि बितिसक्नुभयो, 72 सालमै बित्नुभएको मम्मी पनि, मम्मीले जन्मै यस्तो हो भन्नुभएको थियो।
अलिकति अब धेरै लामो पनि भइसकेको छ, थोरै तपाईँको पृष्ठभूमितिर गाँसिने प्रयासमा छु। अब यो चाहिँ हामी जे जति कुराकानी गऱ्यौँ, तपाईँ चाहिँ यो बिहे भइसकेपछि श्रीमान श्रीमतीको सम्बन्धमा जो दरार आयो होइन, त्यसपछिको मात्रै हामीहरूले कुराकानी गऱ्यौँ। अलिकति तपाईँको ब्याकग्राउन्डमा जाउन, त्यो यो शारीरिक अवस्थामै तपाईँ यसरी चाहिँ हुर्किनु भयो, पारिवारिक के अवस्था सुरुदेखि नै गाह्रो थियो, आर्थिक अवस्था कस्तो थियो?
हजुर अब गाह्रै हो। एउटा बुवाको हामी धेरैजना छौँ, 4-5 जना, दुईवटा छोरी तिनवटा छोरा हो। बुवाको एउटा कमाइले अब गाउँको ठाउँमा ओखलढुङ्गा जस्तो ठाउँमा परिवारदेखि नै पहिलेदेखि नै हाम्रो अलिकति न्यून लेभलकै हो हाम्रो परिवारहरू।
हजुर। अनि तपाईँ काठमाडौँ कसरी पुग्नुभयो? एक अमेरिकन सहयोगी मनले तपाईँलाई चाहिँ त्यहाँ चाहिँ म पुऱ्याएर पढाउनु भयो?
उहाँ चाहिँ जसले हामीलाई सहयोग गर्ने पिटर हो स्प्रिन्डल, उहाँ चाहिँ उहाँ ओखलढुङ्गाको यो उसमा मिसनमा चाहिँ पहिला डक्टर गर्नुहुँदो रहेछ नि, उहाँले उहाँको त्यहाँको अब त्यस्तो अपाङ्ग अनि जेहेन्दार पढ्न नसक्नेहरूलाई चाहिँ उहाँले खर्च दिएर पढाउनु हुँदो रहेछ नि। त्यसमाथि म अपाङ्ग पनि परेँ,
हजुर।
अनि उहाँले त्यसरी सहयोग दिएर अनि काठमाडौँ बसेर पढे पनि वहीँ ओखलढुङ्गा बसेर पढे पनि भनेर पैसा दिनुभएको थियो। अनि म चाहिँ काठमाडौँमा पढ्न आएको।
हो, बेसरी त्यही त।
हजुर
भनेपछि तपाईँको भाइ हुनुहुन्छ, दिदी बहिनीहरू पनि हुनुहुन्छ होइन?
हजुर, दुईवटा दाइ, एउटा भाइ र एउटा बहिनी छ मेरो।
उहाँहरूको कस्तो छ रिलेसनसिप अहिले चाहिँ? केही सम्पर्क हुन्छ, केही एउटा चाहिँ हुन्छ नि अलिकति
हजुर सम्पर्क त हुन्छ, दाइ भाइहरूसँग त सम्पर्क त हुन्छ।
दिदीलाई यस्तो पीडा छ, यसरी बस्नु भएको छ, यस्तो समस्या छ भनेर थोरै धेरै उहाँहरूले थोरै धेरै कुराहरू उठाइदिनुहुन्छ?
बुझ्ने मात्रै हो, बुझ्ने मात्रै हो। उहाँहरूको पनि त्यस्तो आम्दानी छैन। अब दाईको पनि बच्चाहरू दुई तिनवटा छ, भाइको पनि छ। अब कुनै सरकारी जागिर होइन, केही छैन। माइतीबाट पनि सपोर्ट चाहिँ केही पनि छैन मलाई।
छैन। जे भए पनि फोनमा चाहिँ कुराकानी हुन्छ, सपोर्ट दिनुहुन्छ होइन?
हजुर हुन्छ, हजुर कुराकानी कहिलेकाहीँ अब आइहेलो यस्तो हुन्छ नि, दुःख सुख कुरा गर्ने के छ कसो यस्तो हुन्छ, तर आर्थिक सपोर्ट केही पनि हुँदैन मेरो माइतीबाट चाहिँ, किनभने अब छैन नै। अब हजुरहरूले बुझ्दा पनि हुन्छ। अब एउटा सानो घर छ, जग्गा जमिन छैन हाम्रो।
हजुर। आमा बुवा हुनुहुन्छ?
मम्मी त 72 सालमै बित्नु भएको, बुबा हुनुहुन्छ।
हजुर
बुबा पनि आफ्नो व्यवहार अर्कै व्यवहार गरेर बस्नुभएको, हामीसँग कन्ट्याक्टमै हुनुहुन्छ।
हजुर। ठिक छ रोकुजी, हजुरसँग यो चाहिँ थोरै भए पनि हामीले चाहिँ जान्ने प्रयास गऱ्यौँ तपाईँको के कस्तो छ त अहिलेको अवस्था भनेर। पछिल्लो समयमा तपाईँ मिडियामा आइसक्नु भएको छ, धेरै दर्शकहरूले निहाल्नु भएको छ, अझ पनि जान्ने प्रयासमा हुनुहुन्छ। पक्कै पनि तपाईँलाई सहयोगी मनहरू जुटिराख्नुहुनेछ भन्ने हामी आशा गर्दछौँ। तपाईँले आफ्नो नम्बर पनि छोडिराख्नु भएको छ। हामी पक्कै पनि तपाईँसँग कनेक्सनमै रहनेछौँ।
हजुर
हुन त निलमणि सरले सबै कुराहरू ल्याउनु भएको छ पछिल्लो समयमा, फेरि पनि अहिलेको अपडेट बुझिहालौँ न त के कस्तो भयो अब भनेर चाहिँ म चाहिँ एउटा प्रयास चाहिँ गरेको हो। पक्कै पनि यो कुरालाई दर्शकहरूले पोजिटिभली लिनुहुन्छ भन्ने म आशा गर्दछु। अब हामी प्रोग्रामको नजदिक नजदिक आइसकेका छौँ।
हजुर।
अब जहाँ जति हाम्रो लाखौँ दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूको लागि कस्तो मेसेज दिन चाहनुहुन्छ?
हजुरहरू जहाँ जहाँबाट हजुरहरूले स्कट नेपाल हेरिराख्नु भएको, अनलाइन टिभी हेरिराख्नु भएको छ, हजुरहरूलाई धेरै मेरो रुकुदेवी भुजेलको तर्फबाट नमस्ते भन्न चाहन्छु। मलाई धेरै सहयोग गर्नुभएको छ, यहाँसम्म ल्याइदिनु भयो। हजुरको देशमा ठुलो हात छ। मेरो बाबु आज भन्यो भोलि पनि ठुलो हुँदैछ, आजसम्म सहयोग गरिराख्नु भएको छ, फेरि पनि सहयोग गरेर मेरो बाबुलाई पढ्नको लागि केही सहयोग जुटाइदिनुहुन्छ भन्ने आशा राखेको छु मैले। अब यो हजुरहरू बुझ्नुहुन्छ, एउटा अपाङ्ग आमाले एउटा बच्चा पढाउन कति गाह्रो हुन्छ। अब आजसम्म हजुरकै सहयोगबाट खाना लाउन कोठा भाडा तिर्न त पुगिरहेको छ, तर पढाउनलाई त्यति सजिलो छैन। अब बाबु पढाउनको लागि पनि हजुरहरूकै साथ सहयोगको अपेक्षा राख्दछु, त्यही भन्न चाहन्छु।
हुन्छ, यतिन्जेलसम्म हामीहरूलाई दर्शकहरूले हेरेर साथ दिनुभयो र रुकु देवीज्यूको पीडालाई हेरेर पक्कै पनि न्याय मिल्नेछ, उहाँहरूले चाहिँ न्याय गर्नुहुनेछ। जसले जहाँबाट हेरिराख्नुभयो तिनजेलसम्म हामी धेरै धेरै आभारी छौँ हाम्रा दर्शक मानहरूप्रति। हस्त रुकुजी, अब चाहिँ हामी एकदम प्रोग्रामको अन्तिमतिर आइसकेका छौँ। अब म अरू के
हजुर दाई हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि निलमणि दाई हजुरलाई पनि धेरै धन्यवाद। हाम्रो कुरा धेरै भयो दाई, अनलाइन पनि हजुर देखिनुहुन्न, भेट पनि भएको छैन, गफ पनि भएको छैन, धेरै सम्झेको छु। रुकु बहिनी स्वार्थी र चाहिँ बिर्सी नभन्नु मलाई, सम्झिरहेको छु। हजुरहरू मेरो मुटुमा हुनुहुन्छ, भगवान् मानेर पुजेको छु। पवित्रा गौतम दिदीलाई पनि धेरै धेरै सम्झेको छु। अनि कामना प्रसाद दिदीलाई पनि सम्झेको छु मैले, भाग्य भाइलाई पनि धेरै धेरै सम्झेको छु। हजुरहरूलाई मलाई अब साथ सहयोग दिनुभयो, साथमा यहाँसम्म ल्याइदिनु भयो, मेरो बाबुलाई मलाई सहयोग जुटाइदिनु भयो। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।